Hello everyone, welcome to my mini vlog. आज चाहिँ हामी मेला हेर्न बाह्रबस्तीतिर जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। हामी चाहिँ ठ्याक्कै सातधारा पुग्दाखेरि मैले भ्लग स्टार्ट गरेको थिएँ। अनि हामी चाहिँ मेला जान भनेर कति 3:30-4 बजीतिर चाहिँ घरबाट हिँडेको थियौँ। ऊ चाहिँ मेरो बहिनी, त्यसपछि मैले माइजू, दिदी, मम्मी अनि बजेलाई देखाएँ। हामी चाहिँ पछि पछि हिँडिरहेको थियौँ बडीगार्ड जस्तो। त्यसपछि बहिनीले बङ्गुरको दिशा गनायो भनेर नाक खुम्चाइरहेको थियो। त्यतिखेर चाहिँ हामी चाहिँ पतर पतर बोल्दै हिँडिरहेको थियौँ पछि पछि। त्यसपछि हामी मेला पुग्यौँ। मेला पुगेर यताउति हेर्दै थिएँ म चाहिँ। बजे मम्मीहरू चाहिँ अघि अघि हिँडिरहनु भएको थियो। मान्छे चाहिँ थुप्रै थियो कि वालिङमा मेला नलाग्ने अनि मान्छे नहुने त कुरै भएन। यहाँ चाहिँ हाँडी फोड्ने कार्यक्रम भइरहेको थियो। सो मैले थोरै मेमोरीहरू क्याप्चर गरेँ। अनि यता चाहिँ भाले माथि टाङ्ने रहेछ, अनि पछि त्यहाँ चढेर चाहिँ त्यो भाले चाहिँ छोप्नु पर्ने रहेछ। सो हामी चाहिँ त्यो पनि हेऱ्यौँ, रमाइलो भएको थियो। त्यसपछि हामी स्टेजतिर आयौँ। स्टेजतिर आएर हामी चाहिँ उभिएरै हेरिरहेको थियो हामी चाहिँ। पछि चाहिँ मम्मी थिम बस्न गएँ म। मैले चाहिँ खुट्टा देखाएँ, कुकुरले नि नखाला जस्तो छ खुट्टा मेरो चाहिँ। उहाँ गायकहरूले गीत गाउनु भएको गीत चाहिँ हामीले 2075 एसईई दिन जाने बेलामा एकदमै भाइरल थियो। अनि मैले चाहिँ मजाले सुनिरहेको थिएँ। अनि पहिला पहिलाको यादहरू पनि आयो। अनि साथीहरूलाई सम्झिएँ। त्यसपछि मैले चाहिँ चप्पल देखाएँ। यो चप्पलले चाहिँ मेरो खुट्टामा चाहिँ फोरा नै उठाएको थियो कि, अनि मेरो खुट्टा चाहिँ खत्तमै खत्तमै बनाएको थियो दुखेर। त्यसपछि हामी भाले छोप्ने ठाउँतिर आयौँ। त्यसपछि एउटा दाइ चाहिँ आधासम्म गएर त्यहीँ बसिरहनु भएको थियो के। त्यसपछि माथि चाहिँ चिप्लो हुने रहेछ कि खै के हो, तर चाहिँ माथि जानै सक्नु भएन। हामी चाहिँ त्यहीँ हेरिरहेको थियो। तल बस्नेहरूले चाहिँ माथि जानु माथि जानु भनेर कराइरहेको थियो। अनि जानै नसकेपछि कसरी जानु त है, चिप्लो रहेछ। त्यसपछि हामी एकछिन समय त्यहीँ हेरेर बसिरहेको थियौँ। अघिल्लोपट्टि पनि धेरैजना चढ्नुभयो तर सक्नु भएन। तर यो दाइ पनि सक्नु भएन।